राशिहरूको राशिफल 2083 साल ज्येष्ठ महिनामा 12वटा राशिहरूलाई कस्तो छ, मासिक राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो महिनामा केही शुभ फल प्राप्ति भएर जानेछ। धन सम्पत्तिको आम्दानीको वृद्धि हुनेछ। केही शुभ सोचहरूको वृद्धि भएर जानेछ। ग्रहको अवस्थिति बलवान भएकाले राम्रा राम्रा योजनाहरू बन्नेछन् र 12 गतेसम्म भने जस्ता कार्य नहुँदा मन खिन्न हुनेछ। समग्रमा मेष राशिलाई यो महिना राम्रो छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो महिनामा ग्रहको अवस्थिति, सूर्यको अवस्था आफ्नो स्थानमा नै भएका कारणले गर्दा र चन्द्रमाको अवस्था हेर्दा जगलग्नमा विशेष द्वादश भावमा रहेका कारणले गर्दा केही न केही शुभ फलहरू हुनेछन्। आत्मवृद्धि र नयाँ नयाँ योजना र सम्मानहरूको प्राप्ति हुनेछ। सेतो चिजहरूको दान, श्रृङ्गारका विषयहरू, वाणिज्यका विषयहरूमा सफलता थपिएर जानेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो ज्येष्ठ महिना सौभाग्यदायी भएर आएको छ। खर्च हुँदा पनि राम्रा काममा, धर्मका कर्ममा खर्च हुनेछ। आम्दानी पनि ठिक ठाउँमा सदुपयोग गर्न सक्ने अवस्था हुनेछ। केही राम्रा शुभ फलहरू, शुभ सोचहरू आम्दानीका स्थानमा चन्द्रमाको गतिले र विद्या स्थानमा सूर्यको गतिले विद्या, आम्दानी, धर्मप्रति लगाव बढेर जाने हुँदा राम्रो महिना रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि ग्रहको प्रभाव हेर्दा राम्रो छ। कर्मस्थानमा, आम्दानी स्थानमा ग्रहहरूको अवस्थिति मजबुत देखिन्छ। कर्कट राशि हुनेहरूले सायदै यो महिनामा बिग्रिएका कार्यहरूलाई राम्रो बनाउन र व्यवहारिक सुख प्राप्ति गर्न सक्ने समय रहेकाले धेरै सुखद मङ्गलमय समय यो महिनामा कर्कट राशिलाई देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो महिना फलदायी छ। यो महिनामा सिंह राशि हुनेहरूले ग्रहको अवस्थिति अनुसार हेर्दा कर्म क्षेत्रमा, राज्य क्षेत्रमा, भाग्य क्षेत्रमा सफलता हात पार्ने देखिन्छ। कार्यहरू सफल हुनेछन्। राज्यका केही निकायमा सरकारी नोकरीहरूमा सरुवा पदोन्नतिका सम्भावनाहरू बढ्नेछन्। लगभग राम्रै खालको महिना बित्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि 2083 साल जेठ महिनामा धेरै राम्रा भावहरू देखिन्छन्। 8 गतेसम्म सामान्य सुस्वास्थ्यमा असर पर्न सक्छ। खानपानमा, हिँडाइमा, बोलाइमा, डुलाइमा विचार पुर्याउनु पर्नेछ। उपरान्त भने राम्रा खालका योजना आउनेछन्। 9 गतेदेखि धेरै शुभ फलहरू प्राप्ति भएर जाने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि समय राम्रो छ। पूर्वार्धको समयमा केही खिन्नता हुन्छ। ग्रहको अवस्थितिले 8 गते र 18 गतेको समय अलि खराब देखिए पनि अरू समय सुखदायी देखिन्छन्। स्त्रीलाई पुरुष र पुरुषलाई स्त्रीको तर्फबाट धेरै शुभ फल मिल्नेछन्। प्रेमीलाई प्रेमिका र प्रेमिकालाई प्रेमीहरूको सम्बन्धमा केही सुधार हुनेछ। राम्रै खालको महिनाको रूपमा तुला राशिले यो महिनालाई भोग्न पाउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2083 सालको ज्येष्ठ महिना सौभाग्यदायी छ। ज्येष्ठ महिनामा वृश्चिक राशि हुनेहरूले धेरै राम्रा योजनाहरू बनाएर अघि बढ्न सक्नुहुन्छ। वृश्चिक राशि हुनेहरूका लागि आम्दानी स्थान, भाग्य स्थान, व्यापारको व्यवसायको वृद्धि हुने, कुनै शुभ यात्राहरूको पनि योग रहने समय रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि 2083 साल ज्येष्ठ महिना सौभाग्यदायी भएर आएको देखिन्छ। 6 गतेसम्म सोचेका कार्य पुरा हुनलाई ढिलासुस्ती हुनेछ। ग्रहको अवस्थितिले कार्यहरूमा, व्यवहारहरूमा केही शुभ फल प्राप्ति हुने नै देखिन्छ। आफ्नो आत्मसम्मानको वृद्धि र मित्रहरूको उदय हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि 2083 सालको ज्येष्ठ महिना सौभाग्यदायी छ। ज्येष्ठ महिनामा मकर राशि हुनेहरूले 4 गतेसम्मको समयमा खासै उपलब्धि हासिल गर्न सक्ने देखिँदैन। 5 गतेदेखि 15 गतेसम्म पनि मध्यम समय छ। उत्तरार्ध अथवा 15 गते पछाडि मात्र केही शुभ फलहरू प्राप्ति गर्न सक्ने समय भएकाले विचार पुर्याएर सधैँ गरिएका कर्ममा अघि बढ्नु राम्रो देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि अत्यन्त लाभदायी महिना रहेर आएको छ। 2083 सालको जेठ महिनामा कुम्भ राशिले धनस्थानमा चन्द्रमाको अवस्थिति सँगसँगै विशेष शुभ कर्महरूमा ग्रहको अवस्थितिले फल दिएको हुनाले कुम्भ राशिले धन सम्मान व्यवहारमा शुभ फल प्राप्ति हुने देखिन्छ। 14 गतेसम्मको समय मध्यम खालको देखिए पनि लगभग समग्रमा यो महिना राम्रै रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो महिना ज्येष्ठ महिना 83 साल कस्तो हुन्छ त भन्दा धेरै राम्रा समय लिएर आएको छ। 12 गतेसम्मको समयमा खर्चको वृद्धि भएको महसुस हुनेछ। केही दुविधाहरू रहनेछन्, तथापि पनि उत्तरार्धमा शुभ फल प्राप्ति हुनेछ। धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय फस्टाउनेछ भने आफ्ना इष्टदेव गुरुदेवको वन्दना गरी अघि बढ्दा शुभ हुनेछ। संक्षेपमा हामीले 12 वटा राशिहरूको ज्येष्ठ महिना कस्तो छ भन्ने मासिक राशिफललाई प्रस्तुत गर्यौँ। यहाँहरूले पनि आफ्नो दैनिकीलाई राम्रो बनाउन प्रयत्न गर्दा भगवानको ध्यान, भोजनको शुद्धि र जीवनलाई नै माथि उठाउने योजनाहरू बनाएर अघि बढ्नुहोला। अवश्य शुभ फल मिल्नेछ। सबैलाई शुभ होस्, मङ्गल होस् भन्ने कामना व्यक्त गर्दछु।